दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, साथमा म सञ्जीव राई उपस्थित भइसकेको छु ताजा खबरका साथ। आउनुहोस् आजको खबर सुरुवात गरौँ। नेपाल पत्रकार महासङ्घ शाखाले आफ्नो नवौं वार्षिक साधारण सभाको अवसरमा दुई पत्रकारलाई नगद सहित क्रियाशील पत्रकार पुरस्कार प्रदान गरेको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। आइतबार जिल्ला समन्वय समितिको हलमा उद्घाटन गरेको साधारण सभाको उद्घाटन सत्रमा खोटाङका पत्रकारद्वय सुनिता राई, कृष्ण कला र सन्तोष पौडेल पुरस्कृत भएका छन्। जनही 2500को साथमा प्रशंसा पत्र प्रदान गरिएको महासङ्घ शाखाले जनाएको छ। जिल्लामा पछिल्लो समय पत्रकारिता क्षेत्रमा प्रवेश गरी सक्रियता जनाएको भन्दै दुई पत्रकारलाई पुरस्कृत। पौडेल न्युज 24 टेलिभिजन र राई खोटाङ खबर साप्ताहिकमा आबद्ध छन्। यसैबीच जिल्लाका 6 जना अग्रज पत्रकारलाई सम्मान गरिएको छ। नेपाल पत्रकार महासङ्घ शाखा खोटाङको स्थापना गर्नदेखि हालसम्म पनि जिल्लामै रहेर पत्रकारिता पेसामा क्रियाशील अग्रज पत्रकारहरूलाई महासङ्घले सम्मान गरिएको हो। अग्रज पत्रकार कृष्ण आचार्य, उजुर राई, डमरसिंह राई, भीम राई, दिलीप खत्री र बद्री आचार्यलाई सम्मान गरिएको नेपाल पत्रकार महासङ्घ शाखा खोटाङले जनाएको छ। नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य गोपाल बराइली, नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका अध्यक्ष विक्रम लुइटेल, जिल्ला समन्वय समिति खोटाङका प्रमुख बबी चामलिङ, प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले दोसल्ला ओढाएर पत्रकारहरूलाई सम्मान पत्र प्रदान गरेका हुन्। कार्यक्रममा पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका महासचिव विवेक गौतम, उदयपुर शाखाका अध्यक्ष भरत खड्का, पाँचथर शाखाका अध्यक्ष लब्देक ढुङ्गाना, ब्रोडकास्ट एसोसिएसन नेपालका रेणु पराजुली लगायतका उपस्थिति थिए। कार्यक्रममा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, गैर सरकारी संस्था, उद्योग वाणिज्य सङ्घ लगायतका सहभागी रहेको थियो। कार्यक्रममा महासङ्घ शाखाका भवनका लागि निशुल्क जग्गा उपलब्ध गराउने कृषि विज्ञ तथा समाजसेवी मदन राईलाई समेत सम्मान गरेको छ। लौ त आजलाई भने खबर यहीँ सकियो। फेरि नयाँ खबरका साथ आउने बाचाका साथ आजलाई भने यो अङ्कबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।